हामी आज यहाँ सिंगताम चिया कमानको फ्याक्ट्री परिसरमा यसरी भेला भएका छौँ र हामी आज बीजीपीएम लोवर सिंगताम शाखाको एउटा सम्पूर्ण टोली यसरी आज यहाँ भेला भएका छौँ। र आज म स्वयं कञ्चन तामाङ, लोवर सिंगताम शाखाको महासचिव, र हामीसँग आज शाखाको सभापति श्री उदय राईज्यू पनि उपस्थित हुनुहुन्छ। साथै हाम्रो बीजीपीएमको ट्रेड युनियनको कोअर्डिनेटर आदरणीय सर डीके सुन्दासज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ। र यसरी नै हाम्रो सम्पूर्ण शाखाको टोली यहाँ उपस्थित भएर आज यहाँ किन भेला भएका छौँ भन्दाखेरि हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हाम्रो सम्पूर्ण सिंगतामवासीको तर्फबाट एउटा आन्तरिक हृदयले धन्यवाद दिनको निम्ति हामी आज यहाँ भेला भएका छौँ। र रिसेन्टली उहाँले एउटा प्रेस मार्फत एउटा जानकारी साझा गर्नुभएको थियो है कि जति पनि चिया बगानहरू अहिले घरि बन्द अवस्थामा छ र साथसाथै फौलाइको सुविधा पनि उहाँहरूले उपभोग गर्नु पाएको छैन र त्यस्तो टी गार्डनहरूलाई चाहिँ उहाँले है एउटा जुन चाहिँ रिलिफ फन्डको राशि जति पनि रहल राशिहरू छ त्यसबाट चाहिँ उहाँले केही आर्थिक सहयोगहरू प्रदान गर्ने एउटा एकदमै राम्रो, एकदमै हाम्रो एउटा अब सराहनीय कार्य उहाँले गर्नुभएको छ है। र त्यसलाई हामी फेरि पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि विगत हामी 30 अगस्तको दिन है बेलुकी हाम्रो सम्पूर्ण शाखाको टोली नै गएर हाम्रो आदरणीय चिफ अनित थापाज्यूसँग भेटघाट गरेर हामीले एउटा मेमोरेन्डम पनि उहाँलाई बुझाएका थियौँ है। अलिकति त्यो मेमोरेन्डम देखाइदिने म निवेदन गर्दछु। र यो मेमोरेन्डम हामीले 2 पन्नाको है, 2 पेजेसको एउटा मेमोरेन्डम उहाँलाई अहिले हाल फिलहाल हाम्रो सिंगताम चिया बगान बन्द रहेको अवधिमा के कस्तो परिस्थितिहरूसँग हाम्रो मान्छेहरू जुझिरहेको छ भन्ने कुरालाई हामीले उहाँसँग फेस टु फेस एउटा र लिखित रूपमा पनि उहाँलाई जानकारी दिएको थियौँ है। र त्यस दिन उहाँले हामीलाई एउटा आश्वस्त गराउनु भएको थियो कि अवश्य नै म केही गर्नेछु सिंगताम कमानको निम्ति। र हामीले साथसाथै उहाँलाई एउटा गार्डन चाँडो नै खोल्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड दिएका थियौँ र त्यसको निम्ति पनि उहाँले पहल गर्छु भनेर हामीलाई एउटा एसुरेन्स दिनुभएको छ है। र जबसम्म नयाँ बायर आउँदैन वा गार्डन खोलिने तय हुँदैन तबसम्मको निम्ति चाहिँ म केही सोच्छु दसैँ अगाडि नै भनेर उहाँले एउटा एसुरेन्स दिनुभएको थियो। र त्यसको परिणामस्वरूप चाहिँ है उहाँले हिजो मात्रै एउटा प्रेस मार्फत है एउटा जानकारी साझा गर्नुभएको छ। र हामी सबैजना, हामी सम्पूर्ण सिंगतामवासी आन्तरिक हृदयले एकदमै हर्षित छौँ, एकदमै खुसी छौँ यो विषयमा। र मलाई लाग्छ अब यस्तो कतिपय कार्यहरूलाई सराहना गर्नु पनि पर्छ हामीले है। र अझै यो विषयमा हाम्रो ट्रेडको विषयमा अझै थप जानकारी दिनको निम्ति हाम्रो जुन चाहिँ ट्रेड युनियन छ बीजीपीएमको, हाम्रो सिंगतामलाई हेरिरहने, त्यसको हाम्रो ट्रेड युनियनको कोअर्डिनेटर हामीसँग उपस्थित हुनुहुन्छ सर, र उहाँलाई पनि यस विषयमा एक दुई शब्द राखेर अलिकति जानकारी साझा गरिदिने म निवेदन गर्दछु।
नमस्कार, म डीके सुन्दास, लोवर सिंगताम बीजीपीएमका कोअर्डिनेटर र विशेष गरेर धेरथोर हाम्रो सिंगताम शाखाका सचिवले बताइदिनु भयो। र हामी सर्वप्रथम त यहाँ भेला भएको कारण चाहिँ हाम्रा जिटिए चिफ र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक केन्द्रीय समिति अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने विगत वर्ष पनि हामीलाई मालिकले दसैँको मुखमा धोका दिएर उहाँ जानुभयो है मालिकले, र हामीलाई सबलाई अन्यलमा पारेर जानुभयो। र हामीले उहाँलाई त्यस बेला पनि अनित थापाज्यूलाई धेरै रिक्वेस्ट गऱ्यौँ र उहाँले हामीलाई धेरै थोर भए पनि अलिकति उहाँले हामीलाई राशि उहाँले हामीलाई योगदान दिनुभयो, उहाँले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यसपालि पनि हामी उहाँलाई सबै कमानले 20%हरू पायो, जुन 20% चाहिँ कसै कुनै पनि बगानको प्रतिनिधिहरूले कुनै प्रकारको टाउको दुखाइ परेन र एकदमै छिटो उहाँले जुन प्रकारले मिलाइदिनु भयो, यसमा हामी उहाँलाई हामीले नपाए पनि तर जति पनि कमानहरू छ 20% पाउने बोनस पाउने बगानहरू छन् है, उहाँको तर्फबाट पनि हामी उहाँलाई, हामी चिफलाई हामी धन्यवाद दिँदछौँ। अनि हामीले उहाँलाई भन्यौँ कि अब हाम्रो ठिकै छ बोनस त हामीले पोहोर त हामीले 1500 गरेर भए पनि पाएको थियौँ लेबरहरूले, अनि योपालि त हाम्रो त कमान पनि चलेको छैन भनेर हामी सबै एकपल्ट जाँदाखेरि उहाँले केही विचार गरिदिन्छु भन्नुभएको थियो। र त्यसै अनुरूप उहाँले यसपालि हामीलाई जुन राशि कमानमा जानेहरूलाई दिएर एउटा दसैँको हाम्रो एउटा नेपालीको महान पर्वलाई अलिकति भए पनि उज्यालो बनाइदिने उहाँले जुन हामीलाई एउटा गरिदिनु भएको छ, यसको निम्ति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष कमानको विषय लिएर चाहिँ के भन्नुपर्दाखेरि, विशेष गरेर कमानको विषय लिएर यहाँनिर जुन चाहिँ हाम्रो भाइहरू सिङतामको भाइहरूले चिया सुरक्षा समिति एउटा टिमले चियाको यहाँ सिङतामको चियालाई बेचेर उहाँले जुन प्रकारले अहिले टकबरमा कहाँ लगेर बेचेर जुन प्रकारले काम गर्नुहुँदैछ है, यसमा हामीले उहाँहरूलाई कुनै किसिमको हामीले बाधाहरू गरेको थिएनौँ। हामीले सोचेको थियौँ सायद अब यो राम्रै हुन्छ होला, मजदुरहरूलाई सबलाई पनि र कमानको पनि स्याहार सुसार पुग्छ होला भनेको थियौँ, तर त्यो अनुरूप हुन सकेन। अनि त्यसमा चाहिँ हामीले सम्झेको थियौँ यो चाहिँ अब एउटा नन पोलिटिकल, एउटा गैर राजनीतिक दल भनेर चाहिँ पहिला चाहिँ यसलाई घोषणा भएको थियो। तर पछि चाहिँ जानकारीमा के आयो भने त्यहाँनिर हाम्रो दुईजना भाइहरू जो चाहिँ प्रजातान्त्रिक मोर्चाकै थियो उहाँहरू, त्यो भाइहरूलाई त्यहाँ पस्दाखेरि चाहिँ अन्य पार्टीकोहरू आएर यहाँनिर हामी अन्य पार्टीको आएको छ भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। किनभने चिया सुरक्षा समिति सिङताम भन्दा चाहिँ यसमा सबैको एउटा सरसल्लाह परामर्श हुनसक्छ। हामी त्यसमा कुनै एउटा हस्तक्षेप गर्थ्यौँ न, तर सरसल्लाह हुनुपर्ने थियो। त्यो सरसल्लाह बिना नै त्यो सुरक्षा समितिले कामहरू गर्दैछ। हामीले के सम्झेको थियौँ भने भाइहरूले राम्रै काम गर्छ होला र जुन चाहिँ प्रकारको अहिले यहाँनिर गाछको हालत हेर्नुहोस्, यस्तो हालत छ है, र यसको स्याहार सुसार केही भएको छैन, गाछको स्याहार सुसार केही भएको छैन। यो त एउटा सानो ठाउँ हो, यसमा सिङतामभरि नै यस्तो भइरहेको छ। र अब यसलाई जुन चाहिँ एउटा यसको फसल टिपेर यसको जुन चाहिँ नाफा अथवा फसल टिपेर जुन चाहिँ उहाँहरूले गर्नुहुँदैछ त्यति मात्र गरेर त भएन, यसलाई स्याहार सुसार पनि गर्नुपर्ने थियो। त्यो गर्नु नसक्दाखेरि चाहिँ अबको केही दिनपछि सायद हुनसक्छ अब यो गाछहरू मर्न सक्छ झारले, र अर्को वर्षदेखिको त यहाँ त पत्ती टिप्नु पनि बहुत साह्रो छ। र जुन चाहिँ एउटा गैर राजनीतिक अथवा नन पोलिटिकल भनेर उहाँले जुन चाहिँ एउटा चिया सुरक्षा समिति सिङताम भनेर गर्नुभएको थियो, तर यो चाहिँ पछि चाहिँ पूर्ण रूपले नै यो त एउटा राजनीतिकमै यो परिवर्तन भएको चाहिँ हामीलाई महसुस भयो। किनभने त्यसमा हाम्रो दुईजना भाइहरू, म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो दुईजना भाइहरू जो चाहिँ प्रजातन्त्रीमा थियो, उहाँहरूले आफ्नो आफ्नो घरको एउटा दुःखले गर्दाखेरि उहाँहरूले एउटा त्यो उसमा अलिकति सघाउ पुऱ्याउँदाखेरि उहाँहरूलाई अलिकति मनमा लाग्ने कुराहरू अथवा उहाँहरूलाई चाहिँ अर्कै अन्य पार्टीकोहरू पनि आएको छ र त्यसले गर्दा हामीलाई काम गर्नु अप्ठ्यारो पर्यो भनेर यसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो चाहिँ पक्कै पोलिटिकल नै हो, यो त एउटा गैर सरकारी गैर राजनीतिक होइन तर प्योरली पोलिटिकल हो भनेर चाहिँ हामीलाई थाहा भयो, महसुस भयो। र यस्तो प्रकारले चाहिँ अब हामीले र पनि हामीले कसैलाई केही भनेको थिएनौँ, सिङतामकै हो भाइहरू पनि भनेर सोचेको थियौँ, तर त्यो अनुरूप हुन सकेको छैन। र हेर्नुहोस्, कमानको एकदमै हालत चाहिँ यो जुन चाहिँ गाछहरूको हालत चाहिँ एकदमै खराब छ। अब केही दिनपछि त यो गाछहरू त यसलाई स्याहार सुसार भएन भने चाहिँ यो गाछले चाहिँ यसले चाहिँ फल दिनु त होइन, यसले चाहिँ यो चाहिँ सबै मरेर जान्छ र त्यसको जिम्मेवार चाहिँ को हुने, त्यसमा पनि एउटा प्रश्न उठेको छ। र तपाईँहरू सबैले नै अब हामीले उहाँ कसैलाई दोषाएको होइन, तर हामीले उहाँहरूको भाइहरूले आफ्नो जिम्मेवारी पनि निभाइदिनु पर्ने थियो भने हाम्रो उहाँहरूलाई एउटा सुझाव पनि छ। हाम्रो यता बिजिपिएम मार्फत, ट्रेड युनियन अनि पार्टी मार्फत उहाँलाई एउटा सुझाव र सल्लाह पनि हामीले उहाँलाई दिँदैछौँ। यदि अब उहाँहरूले गर्नु सक्नु भएन भने फल मात्रै उठाएर त भएन, यसलाई स्याहार पनि गर्ने काम चाहिँ उहाँहरूको एकदम ठुलो कर्तव्य थियो, त्यो हुन सकेको छैन अहिलेसम्म। र यो तपाईँहरूलाई यो भाइहरूले यो कुरालाई बुझिदिने हामी सबै तर्फबाट उहाँलाई एउटा सुझाव पनि दिँदछौँ।